आएको छ दुईजनै, बुढी मात्रै। ल ल साथीहरू, मेरो श्रीमतीले चाहिँ मेरो खुट्टा धोइराख्नु भएको छ, व्रत पुरा गर्ने अरे। कहाँ पुगिदिन्छ आज हामी? यहाँ पनि मन्दिर त हुनुहुँदो रहेछ, तर यहाँ होइन अरे कि बहिनीले माथि देख्नु भएको छ अरे अर्को मन्दिर। अनि त्यहाँ हामी चाहिँ यहाँ भैरव मन्दिर पनि आइसक्यौँ। अनि जसमा चाहिँ सब चेलीबेटीहरू पुरा नाचिरहनु भएको छ। Hello everyone, welcome back to new video. This is Vidya Sarkar. सबैजना सन्चै हुन्छ होला। के पनि भएन। यताबाट। Hello everyone, welcome back to new vlog. This is Vidya Sarkar. सबैजना सन्चै हुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। आजको भिडियो पनि यस्तो भइसक्यो, नयाँ दिन नयाँ ब्लग लिएर। अनि सबैजना ह्याप्पी तिज साथीहरू। अनि तिज आइसकेको छ, सबैजना रमाइसक्नु भयो होला। सो हामी पनि इन्जोय गरिरहेको छौँ, तिजमा रमाइलो भइरहेको छ। जस्ट भ्लग चाहिँ खासै बनाउनु मन लागिरहेको थिएन, तर पनि बनाइदिउँ, बेलुका बेलुका यसो घुम्न गइहाल्यो भने बनाऊँ भनेर। अनि सो यो दिनको पुरा भएन भएन, नत्र फेरि भोलि यसमा मिसाएर मैले ब्लग बनाउने छु साथीहरू। अनि सो आजको दिन के हुन्छ कसो हुन्छ हजुरपछि सब सेयर गर्छु, लास्टसम्म हेरेर साथ दिनु होला है त। साथीहरू, अब चाहिँ मेरो बुढीले मेरो गोडा धुन लाग्नु भएको छ।
त्यो प्लेटै नभए जस्तो घर
अनि मेरो बुढी चाहिँ हुनुहुन्छ। तपाईँ मेरो गोडा धुन लाग्नुभएको?
होइन।
ल सो धुनुहोस्, केही फरक पर्दैन, मजाले धुनुहोस्। अब यहाँबाट मेरो क्यामेराम्यानलाई भिडियो गराउनुहोस् साथीहरू है।
होइन।
अँ, खानुपर्छ त त। हो, खाएपछि।
अँ, नत्र यत्रो व्रत बस्छ त मतलब भएन त।
ल छिन हात हटाउनु न तपाईँको।
त्यो त अट्दै अट्दैन त। त हटाइसकेँ।
भयो।
मेनका दिदी यतापट्टि फर्किछ न।
ए, म कहाँ फर्किन्छु? म फर्किन्छु।
खुट्टा धोइसक्यो। आएको छ दुईजनै, बुढी मात्रै। ल ल साथीहरू, मेरो श्रीमतीले चाहिँ मेरो खुट्टा धोइराख्नु भएको छ, व्रत पुरा गर्ने अरे। लाइफमा पहिलोचोटि यस्तो दिन पनि आयो साथीहरू, मैले त सोचेको थिइनँ। भयो, सुरुप खाने यसो।
सुरुप्पै खाएको त हो।
म फेरि त्यसै खानुहुन्छ, सुरुप सुरुप खानुहुन्छ। अब पानी खुल्यो, आज तपाईँको व्रत खुल्यो, अब तपाईँले सोचेको सब पुरा होस् है। मार्छु कि क्या?
पैसा।
पैसा पैसा भरे अहिले पार्टी खानुहोस् है। पैसा ल्याउँदिनँ, ल म पैसा ल्याउँछु।
कस्तो रेडी हुनुपर्छ नि पहिले पैसा दिनलाई। मागेको चाहिँ ए पैसा ल्याउनु अरे।
ल
ए पैसा निकाल्यो नि हेर।
पैसा लिन आएको साथीहरू। ल के मानि हुनु, प्रगति गर्नु धेरै।
वा, त्यो 20 रुपियाँ त बरु यहीँ सापट दिन्थ्यौँ हामी।
ल ल्याउनु। फाइनली साथीहरू, मेरो बुढीले चाहिँ मेरो खुट्टाको पानी खाएर व्रत पुरा गरिसक्नु भएको छ। कस्तो फिल भयो?
अब मलाई खुवाइदिनु।
अब मैले के खाइदिनँ पानी, अब पानी मैले खुवाइदिनु पर्ने हुन्छ साथी।
भेट्न जाने भेट्ने भए
गिलास,
हँ,
भेट्ने, नत्र कहाँ कहाँ जाने होइन।
एक गिलास।
अब तपाईँलाई म पानी खुवाउँ साथी, पानी
माथि नै पूजा गर्ने आएछ, मन्दिरमा पूजा गर्नु पर्ने त।
त्यसो जाने होला।
ल, पानी पिउनु, ल पानी पिउनुपर्छ नि त।
कति टाढा छ
टाढा हो।
कता?
मैले पनि खाएको थिइनँ साथीहरू पानी।
त्यसो हस्बेन्ड खुट्टा धोएर पानी खाइछ नि त त्यसो भए त।
ओइ
नखाएको भने
मैले खाएको अघि नै साथीहरू।
अनि किन झुटो बिस्कुट चिया बनाइ बनाइ खाइरहेको थिएँ।
र अब चाहिँ हामी घुम्न जान लागेको। अब दिनभरि बस्यौँ रुममै, बुढीको व्रत थियो, कहीँ पनि निस्केन। तर आज बुढीको सुक्खा व्रत थियो, किनकि हामीले खासै व्रत बस्न चाहिँ हुँदैन थियो, जस तर पनि उहाँको सुक्खा व्रत थियो, जस उहाँले आफ्नो कर्तव्य पुरा गर्नुभयो। अनि त्यसरी अहिले चाहिँ हामी बेलुकाखेरि हामी मन्दिर पनि दर्शनै गर्न चाहिँ जानु हुँदैन, जस बाहिरैबाट यसो हेरेर चाहिँ दर्शन, बाहिरैबाट भगवान्को सामु पर्नु नै ठुलो कुरा हो।
बाहिरबाटै।
अनि सो हामीले त्यही भएर जाँदैछौँ। अनि अब हामी जानुपर्ने हुन्छ साथीहरू। अनि अब चाहिँ उहाँले जे खाए पनि हुन्छ, मोमो पनि खाना हुन्छ, हुँदैन?
जे पनि।
आन्टी।
हुन्छ क्या सुक्खा व्रतमा। ए अब हुन्छ भनेको हामी फेरि यसरी नै फुटबल खेल्थ्यौँ साथीहरू। अहिले यहाँ भाइहरू यसरी नै यिनीहरू फ्युचरको खतरा खतरा फुटबल प्लेयर देख्दैछौँ अहिले होइन साथीहरू। गोल ल साथीहरू, त्यही हो है। अब हामी साथीहरू अहिले चाहिँ हामी एकदमै धेरै माथि आइसकिसक्यौँ। अनि कहाँ पुगिदिन्छ आज हामी? यहाँ पनि मन्दिर त हुनुहुँदो रहेछ, तर यहाँ होइन अरे कि बहिनीले माथि देख्नु भएको छ अरे अर्को मन्दिर। अनि त्यहाँ जान लागेको छौँ, अब जानु लागेको। अनि तपाईँ मेरो साथीहरूलाई केही भनिदिनु न। हेलो साथीहरू
Hello everyone, happy Teej to all ladies and moms, sisters,
and gentlemens, ladies and gentlemens, तपाईँहरूमा इङ्ग्लिसमा कुरा गरौँ आज है।
gentlemen.
I want to talk with you English today because my English is very well, you know.
Yeah, I do know.
Yes, what you know about myself?
Please can you
के रे?
What you know about myself?
About myself?
Yes.
Go What do you know about मेरो?
What you know about myself? Myself. You don't know? Yes, guys, yeah, you know my English is very well. She don't understand because she's only study master, yes. You are complete master, yes. But my only class two, that's why my English is very well. So you don't know. Okay. हामी चाहिँ यहाँ भैरव मन्दिर पनि आइसक्यौँ। अनि जस यहाँ चाहिँ सब चेलीबेटीहरू पुरा नाचिरहनु भएको छ। अनि जस हामी चाहिँ जानु हुँदैन, अनि बहिनीहरू पनि गइसक्नु भएको छ होइन। अब गीत बज्यो अनि हेर्नुहोस् मन्दिर। अब कपिराइट लाग्छ सक्छ, अब यहाँ बन्द गरिदिन्छु ल, किनकि कपिराइट लाग्छ नि त। सो हेर्नुहोस् साथीहरू, अहिले चाहिँ हामी फर्किसकेको छौँ। अनि जस पानी पर्न पनि लागिसक्यो। अनि हामी मन्दिर पुगेर उहाँ चाहिँ रिङ्गटा लागिसक्यो।
मलाई चाहिँ घन्टा लाग्न लागेको।
उहाँले पानी मात्रै खानुभएको छ, केही खानुभएको छैन। जस उहाँलाई चाहिँ मैले केही चिजहरू खुवाइहाल्नु पर्ने हुन्छ, नत्र बुढीलाई गाह्रो हुनसक्छ, ग्यास्ट्रिक पनि हुनसक्छ नि त। अनि त्यसले गर्दाखेरि हो अब हामी जाँदैछौँ होइन, फर्किँदैछौँ।
पानी पर्न पुरा कालो धुम्म भयो।
पानी पनि पानी पुरै कालो पुरै धुम्मै भइसक्यो भन्दा नि, तर 6:30 भइसक्यो, तर साढे धुम्म त हुन्छ नि बुढी।
अनि छिटाइसक्यो।
तर पानी चाहिँ त छिट्याउँदैछ। पक्का यो घाँस छ नि बुढी, यो जति पनि यो यस्तो काट्थ्यौँ हामी घरमा आउँदा चुप काट्न कम मजा आउँथ्यो।
बाटो।
यत्रो त मुठा बनाएर गाईलाई हालिदिनुपर्छ, दुधै नाथे त कति आउँछ गाईको। साथीहरू, आज चाहिँ म घरमा एक्लै छु, सो अल्छी लागिरहेको छ। जसमा चाहिँ अलिक घाम लागिरहेको छ, घाम ताप्न आइरहेको छु म। क्या खतरा घाम लाग्दैछ यार। अझ कति दिनपछि घाम लागेको नि त। हिजो अस्ति पानी परिरहेको थियो, हिजो तिज थियो, हिजो तिजको दिन पनि पानी परिरहेको थियो हल्का हल्का। सो अहिले चाहिँ पानी परेको छैन, जस्तो आनन्दले घाम तापेर बसिरहेको छु। है कति मजा आएको यार साथीहरू। अनि त्यही हो साथीहरू है, हिजोको तिज चाहिँ कति खतरा भयो। हिजो भिडियोहरू पनि पुरा भइरहेको थिएन, अनि जस्ट फेरि अनि भिडियो चाहिँ आजै सुरु गर्दैछु। यस्तै छ जिन्दगी। ल साथीहरू, अब चाहिँ होइन यो भिडियो यहाँ टुक्याउन चाहन्छु। अनि जजना भिडियो हेर्नु, thank you so much watching my vlog, keep loving, keep supporting. अनि प्लिज गाली नगर्नु होला है, बुढीले चाहिँ मेरो खुट्टाको पानी खानुभयो भनेर, किनकि यो चाहिँ अब चलनै यस्तै छ होइन, अब पहिल्यैदेखि चलिआएको चलन हो। अनि जस्तो उहाँले पनि त्यही भएर व्रत बस्नु भएको थियो। अनि सो हामीले त व्रत बस्नु हुँदैन थियो, त्यही भएर सुक्खा व्रत बसेर अनि लास्टमा पानी पनि खाइराख्नु भएको थियो। अनि पानी भुल्नुको लागि चाहिँ त्यसो गर्नु पर्थ्यो रहेछ, पर्थ्यो होइन। मैले सानैदेखि देख्दै आएको मम्मीहरूको आमाहरूको सबै गर्नु। सो त्यही हो, गाली नगरिदिनु होला भन्दै okay bye bye, love you all, take care and bye bye, good night. A good night भएको छैन त, बाई बाई लभ you, विश्वास गर्नु।